दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। त वैदेशिक व्यापारमा पहिलो महिनामै छलाङ, आयात निर्यात वात्तै बढ्यो। रवि दाहिने हुँदा पुरुषोत्तमको राजनीतिक फड्को। नेपाल भारत संयुक्त कार्यदल बैठक, सीमा क्षेत्रमा आधुनिक प्रविधि मार्फत निगरानी बढाउन सहमति। र गुल्मीमा बाँदर धपाउने क्रममा लडेर एक जनाको मृत्यु। फोहोर राष्ट्रिय आपतकालीन समस्या हो, सञ्चार मन्त्री, यसलाई जसरी पनि समाधान गर्नुपर्छ। सच्याउन भन्दै काङ्ग्रेस देउवा समूहले फिर्ता ल्यायो आफ्नो रिट निवेदन। बालेन सरकार गरिमालाई न्याय दे भन्दै सिराहामा प्रदर्शन गरिरहेको छ। बालेन सरकारले के गर्दैछ त? आशिकाको अराजकतामा निर्हित सञ्चार मन्त्री, उपत्यकाका मेयरहरू आक्रोशित, आखिर के भइरहेको छ त? गृहमन्त्रीको उपस्थितिमा एकीकृत निर्वाचन मस्यौदामाथि छलफल। राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री मातहत राख्ने सांसदहरूको मत विभाजित, मिल्ने सहमति गरेर पनि टाढा टाढा धवल सबेर दुर्गा प्रसाई, कारण यस्तो रहेको छ। प्रहरीका एसपी नै मिटर ब्याजी 45 लाख ब्याज लगाएर 71 लाख असुलेको भेटियो यस्तो प्रमाण। गरिमा चौधरीको हत्या प्रकरणमा गगनको प्रश्न, के सरकारले परिवारको पीडा नबुझेको हो त? स्थानीय विपद जोखिम न्यून जलवायु उत्थानशीलता ढाँचा तयार पार्न सरकारको निर्देशन। फोहोर व्यवस्थापनमा बालेन मेयर नहुँदै अनेक तर्क सुनाए, प्रधानमन्त्री भएपछि बिर्सिए। देशभर मनसुन वायुको प्रभाव कायमै, आज यी चार प्रदेशमा भारी वर्षाको सम्भावना। यी र यस्तै महत्त्वपूर्ण समाचार छ, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। हामीसँग सबै समाचार उत्तिकै महत्त्वपूर्ण छ। अब सुरु गरौँ विशेष समाचार। फोहोर व्यवस्थापनमा बालेन्द्र शाह मेयर नहुँदै अनेक तर्क सुनाई प्रधानमन्त्री भएपछि बिर्सिए। धुनीबेसी नगरपालिका 1 स्थित बञ्चरे डाँडाका स्थानीयवासीहरूको कानमा 4.5 वर्ष अघि काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर शाह बालेन्द्र शाहको अभिव्यक्ति अहिले पनि गुन्जिरहेको छ।
ए बाबा, म मेयर भएको 17 वर्ष भएको छैन, 4 दिनमै भएको छ र 4 दिन नै भएको छ।
17 वर्षको कुरा माथि लागू हुन्छ त?
तपाईँहरूको 20 वर्षको कुरा म एक्लै माथि लादेर हुन्छ त? बालेन बञ्चरे डाँडा पुगेर स्थानीयहरूसँग भनेका थिए,
मलाई काम गर्न दिन पर्यो नि, मलाई काम गर्न दिनुभयो भने काम हुन्छ। म स्वतन्त्र व्यक्ति हो, मलाई कुनै पनि पार्टीको केही पनि लाग्दैन। अनि सोध्नुभयो साँठगाँठ,
मैले साँठगाँठ गर्नु पर्दैन हजुर, म महिनाको 3.5 लाख तलब खाने मान्छे हो। यो कुरा
सबैले बुझिदिनु पर्यो। यो अभिव्यक्ति बालेनको दोस्रो पटक सिसडोल बञ्चरे डाँडा पुग्दा आक्रोशित हुँदै दिएका थिए। फोहोर व्यवस्थापनका लागि स्थानीय जनप्रतिनिधिहरूसँग साँठगाँठ गरेर मन्त्रालयमा आवश्यक दबाब नदिएको आरोप लागेपछि उनी आक्रोशित बनेका थिए। त्यसअघि काठमाडौँ महानगरपालिकाको मेयर निर्वाचित भएर शपथ खाए लगतै उनी बञ्चरे डाँडा पनि पुगेका थिए। त्यसबेला खादा माला लिएर स्वागत गर्न आएका स्थानीय बासिन्दाहरूसँग आफू त्यहाँको समस्या समाधानका लागि आएको र यहाँको समस्या समाधान नभएसम्म खादा माला नलगाउने बाचा समेत गरेका थिए। बालेनको यी अभिव्यक्तिहरू 4.5 वर्ष पुरानो भइसक्यो, तर बञ्चरे डाँडाका स्थानीयवासी आजको दिनसम्म पनि उनी बालेन देखिरहेका छन्, जो गएको निर्वाचनबाट झन्डै 2/3 बहुमतद्वारा अनुमोदित प्रधानमन्त्रीको कुर्सीमा विराजमान भइरहेका छन्। धुनीबेसी।
एकी कमला ओझा फोहोरबाट छुटकारा पाउन बालेनलाई सम्झिरहेको र अरू कुनै कारण छैन, किनकि उनलाई आफ्नो गाउँघर बोझ भएको छ। आर्थिक बोझ भएको भए गुजारा गर्न ठुलो कुरो हुँदैन थियो होला, तर आफ्नै बस्ने घर रोगको वासस्थान भएपछि उनी अत्तालिएका छन् भने त्यहाँका सम्पूर्ण बासिन्दाहरू अत्तालिएका छन्। अहिलेको स्थिति गम्भीर रहेको छ। यसलाई कसरी समाधान गर्ने भन्ने विषयमा पनि सरकारले निकै गम्भीरतापूर्वक सोच्नुपर्ने देखिएको छ। प्रहरीका एसपी नै मिटर ब्याजीमा देखिए, 45 लाख ब्याजमा लगाएर 71 लाख असुलेको देखियो। थोरै रकम लगानी गरेर बाँचुन्जेल चर्को ब्याज असुल्ने मिटर ब्याजीहरू विरुद्ध लगातार आन्दोलन भइरहेको छ। हरेक वर्ष आन्दोलन हुने र सरकारसँग सहमति भएर आन्दोलन स्थगित हुने क्रम चलिरहेको छ। राज्य मिटर ब्याज निर्मूल पार्न लागिरहेको छ, तर जनताको सेवामा खटिने राष्ट्रसेवक नै मिटर ब्याजीमा लगानी गर्ने र रकम असुल गरिरहेको धन्दा संलग्न हुने गरेको भेटिएको छ। नेपाल प्रहरीका कार्यरत प्रहरी उपनिरीक्षक एसपी गोविन्द काफ्लेले त्यस्तै मिटर ब्याज धन्दा सञ्चालन गरेको आरोप उनीमाथि अहिले गण्डकी प्रदेशको ट्राफिक व्यवस्थापन गर्ने कार्यालय राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय गगन गौडा कार्कीमा कार्यरत छन्। ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 10 घर भएका निर्माण व्यवसायी हर्कबहादुर श्रेष्ठलाई 45 लाख लगानी गरेर उनले अहिलेसम्म 71,33,000 रुपियाँ असुल गरेको आरोप लागेको छ। ओखलढुङ्गामा डिएसपी भएर बस्दा श्रेष्ठसँग चिनजान भएको काफ्लेले पटक पटक गरेर ब्याज बापतको रकम असुल गरेका हुन्। 2081 फागुनमा श्रेष्ठले काफ्लेको राष्ट्रिय वाणिज्य बैङ्कको खातामा 15 लाख रुपियाँ डिपोजिट गरेका थिए। आफ्नो र पत्नीको नाममा पनि पटक पटक रकम लिएपछि उनले व्यवसायी श्रेष्ठलाई लगातार रकम मागेर हैरानी गरेको आरोप लाग्दै आएको छ। उनले असुली धन्दा गर्न खोजेको, मिटर ब्याज पीडित गराउन खोजेको भन्दै त्यहाँ एकदमै नोकझोक समेत चलेको छ। राप्रपा बैठकमा भनाभन। राप्रपा बागमती प्रदेश संसदीय दलका नेता उद्धव थापाले मुख्यमन्त्रीमा एमाले सांसद किरण थापा मगरलाई समर्थन गरेपछि राप्रपा भित्र हंगामा भएको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेल एमालेलाई बागमतीमा समर्थन गर्न अनिच्छुक रहेकै बेला थापाले केन्द्रीय नीति विपरीत एकलौटी निर्णय गरेर थापालाई मगरलाई मुख्यमन्त्री बनाउन सहयोग गरेका थिए। यो निर्णयपछि राप्रपाको बिहिबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले थापालाई प्रदेशसभा सदस्यबाट पदमुक्त गर्ने निर्णय गरेको थियो। तर सोही बैठकमा कारबाहीको कुरा उठ्ने बित्तिकै विशेष गरी पूर्व अध्यक्ष कमल थापा आक्रामक प्रस्तुत भएको पाइएको छ। कारबाहीको कुरा उठ्ने बित्तिकै थापा आक्रोशित हुँदै दोहोरो नीति नलिन लिङ्गदेललाई चेतावनी दिएका थिए। पार्टी महाधिवेशनको म्यान्डेट नै सरकारमा सहभागी नहुने भने पनि त्यस विपरीत यसअघि पनि लिङ्गदेल सङ्घीय सरकारमा सहभागी भएको र प्रदेशहरूमा पनि भागबण्डा गरेको उदाहरण प्रस्तुत गर्दै थापाले अहिले चाहिँ दोहोरो नीति लिन नहुने भन्दै कटाक्ष गरेका थिए। बैठकमा चर्काचर्की हुँदा तनावकै स्थिति बनेको एक नेताले न्युज नेपाल टिभीलाई जानकारी दिनुभएको छ। स्रोतका अनुसार नेता कमल थापा सुरुमै बागमतीमा कसैलाई पनि कारबाही नगर्ने पक्षमा उभिएका थिए। उनलाई पूर्व अध्यक्ष प्रकाश चन्द्र लोहनी र नेता विक्रम पाण्डे लगायतका नेताहरूले समेत साथ दिएका थिए। थापाले एक ठाउँमा पद खान हुने र अर्को ठाउँमा कारबाही गर्ने भन्दै वैध चरित्र देखाउन नहुने तर्क गरेका थिए। सोही क्रममा कार्य सम्पादन समितिका सदस्य प्रेम श्रेष्ठले पार्टी निर्णय नमान्नेलाई कारबाही गर्नुपर्छ भनेपछि कमल थापा उनलाई बेखौफ भन्दै हप्काएको एक नेताले बताएका छन्। त्यसपछि अध्यक्ष लिङ्गदेलले त्यसरी भन्न मिल्दैन भन्दै हस्तक्षेप गर्न खोजेपछि थापा टेम्पर हाईमा आउँदै जङ्गिएका थिए। त्यसपछि थापा र लिङ्गदेल बीच केही बेर भनाभन भएको स्रोतले दावी गरेको छ। अब लागौँ अर्को महत्त्वपूर्ण समाचार। सच्याउन भन्दै काङ्ग्रेसको देउवा समूहले फिर्ता ल्यायो रिट निवेदन।
हो। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसको इतर संस्थापन पक्ष समूहले पार्टीको 15औं महाधिवेशनको गतिविधि तत्काल रोक्न माग गर्दै गरेको निवेदन फिर्ता आएको छ। पार्टीका निवर्तमान सभापति शेरबहादुर देउवा र निवर्तमान उपसभापति पूर्णबहादुर खड्काको तर्फबाट पेश भएको निवेदन पेश गरिएको थियो। सर्वोच्चले उक्त निवेदन अध्ययनका लागि राख्ने र बाँकी प्रक्रिया सोमबार मात्रै अघि बढाउने जानकारी गराएको थियो। तर देउवा समूहले शुक्रबार साँझ उक्त रिट निवेदन नै सच्याउन भन्दै फिर्ता लगेको हो। आज निवेदन पेश हुन आएको थियो, प्रशासनले अध्ययनका लागि भनेर राखेको थियो, तर पछि साँझ उहाँहरू आएर केही सच्याउनु पर्ने भनेर लिएर जानुभएको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले अनलाइन खबरसँग जानकारी दिनुभएको छ। देउवा र खड्काले आज वायरलेस मार्फत रिट पेश गरेका थिए। देउवाको तर्फबाट दीपक खड्का र पूर्णबहादुर खड्काको तर्फबाट अधिवक्ता श्रेष्ठ सर्वोच्च पुगेका थिए। यी समूहहरूले विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वलाई अस्वीकार गर्दै यसअघि नै सर्वोच्चमा पुनरावेदन निवेदन समेत दिएको थियो। सर्वोच्चले उक्त मुद्दा सुनवाईको आदेश सकिसकेको छ र फेरि तामिलीमा राख्न नहुने पनि सबैसँग टिका टिप्पणी भइरहेको छ। अब अर्को महत्त्वपूर्ण समाचार, नेपाल र भारत संयुक्त कार्यदल बैठक सीमा क्षेत्र।